रुपियाँ 500 आएको छ। त्यसैले हाम्रो देवप्रसाद बुढा
हामीले यस कार्यक्रमको माननीय मन्त्रीज्यूको हातबाट बाजाको उद्घाटन गरेका छौँ। जोरदार ताली बजाइदिनु प्लिज।
सम्मान ग्रहणका लागि प्रहरी नायब महानिरीक्षक डिआइजी श्री ओमबहादुर राणा मगरज्यूलाई म
भन्ने कुरा गर्नुभयो, यो पनि निकै वैज्ञानिक लाग्यो वास्तवमा।
कारणले गर्दाखेरि सबैलाई आफ्नो अस्तित्व रक्षाको लागि चाहिँ।
हाम्रो यस कार्यक्रमलाई अझै सौहार्दपूर्ण, भव्य अनि सभ्य बनाउनुको निमित्त हाम्रो पूर्व आपूर्ति मन्त्री हाम्रो दर्शमान चन्द्र स्टेजमा आइसक्नु भएको छ। उहाँलाई पनि हामी अधियासन गर्नको लागि म विनम्र हार्दिक अनुरोध चाहन्छु। हाम्रो यस कार्यक्रमलाई अझै भव्य अनि सभ्य बनाउनको निमित्त सहयोग गर्ने सहयोगी मनहरूको सहयोगी हातहरू फैलाइरहनु भएको छ। म उहाँको नाम सरस्वती परिचय दिन गइरहेको छु, सबैले ध्यान दिएर सुन्नुहोला। राजकुमार बुढा मगर हुनुहुन्छ पूर्वी रोपाबाट रुपियाँ 1100 प्रदान गर्नुभएको छ। त्यसै गरी तेजेन्द्र बुढा मगर हुनुहुन्छ ललितपुर भैँसेपाटीमा हुनुहुन्छ, उहाँले रुपियाँ 3000 सहयोग गर्नुभएको छ। त्यसै गरी चन्द्रबहादुर बुढा मगर हुनुहुन्छ, तपस्या समाजका अध्यक्ष हुनुहुन्छ, उहाँ रुपियाँ 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी ध्रुव बुढा मगर हुनुहुन्छ उपन्न सेनाबाट रुपियाँ 2000 प्रदान गर्नुभएको छ। त्यसै गरी हाम्रो सुरेश बुढा मगर हुनुहुन्छ उपन्न सेनाबाट, उहाँले 1000 रुपियाँ प्रदान गर्नुभएको छ। ध्रुवप्रसाद बुढा मगर हुनुहुन्छ उपन्न सेनाबाट रुपियाँ 1000 प्रदान गर्नुभएको छ। हाम्रो ज्योतिलाल बुढा मगर हुनुहुन्छ तल्लो सेनाबाट रुपियाँ 500 सहयोग गर्नुभएको छ। त्यसै गरी दयाप्रसाद ढोका खबाङबाट हुनुहुन्छ, उहाँबाट रुपियाँ 500 आएको छ। त्यसै गरी हाम्रो देवप्रसाद बुढा मगर उपन्न सेनाबाट रुपियाँ 500 आएको छ। त्यसै गरी मोहन ढोका हाम्रो धर्मशाला रुकुमबाट रुपियाँ 500 आएको छ। त्यसै गरी विजय बुढा मगर उहाँ खबाङ रोपाबाट हुनुहुन्छ, उहाँको रुपियाँ 1000 आएको छ। त्यसै गरी विनिता ढोका खबाङ रोपाबाट उहाँको तर्फबाट रुपियाँ 500 आएको छ। मनकारी मनहरूलाई संयुक्त मगर सदस्यलाई नमन अनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अब भने अबको क्रममा हामीले माननीय मन्त्रीज्यूको, प्रमुख अतिथिज्यूको चाहिँ व्यस्तताको समयलाई चाहिँ मध्यनजर गरिकन चाहिँ।
धेरै धेरै धन्यवाद। एकपल्ट जोरदार ताली बजाइदिनु होला सांस्कृतिक संस्थानका सम्पूर्ण कलाकार साथीहरूका लागि र यो कुशल कोरियोग्राफी गर्नुभएको थियो माया थापाज्यूले। कार्यक्रम सँगै हाम्रो रेखा श्रेष्ठ बगवालजी हुनुहुन्छ लगायत सम्पूर्ण सांस्कृतिक संस्थान परिवारलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कारणले गर्दा पनि हामीले आजको यस कार्यक्रमका मुख्य आकर्षणका केन्द्र प्रमुख अतिथि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री बद्री प्रसाद पाण्डेज्यूको हातबाट हामीले यो बाजा, विशेष गरेर यो दमा हजुरले देख्नु भएको छ, हाम्रो बाजा मौलिक बाजामा पर्छ। यो बाजा बजाइकन हामीले यस कार्यक्रमको माननीय मन्त्रीज्यूको हातबाट बाजाको उद्घाटन गरेका छौँ। जोरदार ताली बजाइदिनु होला सबैजनाले, जोरदार जोरदार तरिकाको तालीको माग गर्दछौँ। धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यूलाई। हामीले भुमे पर्व 2082 को औपचारिक रूपमा यसरी समुद्घाटन गरिसकेका छौँ आदरणीय दर्शक महानुभावहरू। र माननीय मन्त्रीज्यूको अत्यन्तै समयको व्यस्तता र अत्यन्तै समयको चापले गर्दा कार्यक्रम जुधेको कारण हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एकपल्ट जोरदार ताली बजाइदिनु सबैजनाले फेरि। र योमा पढेर सुनाउनु पर्ने थियो खासमा ज्ञापन पत्र, तर मान्यज्यूको सचिवालयले उहाँहरूले हेर्नुहुनेछ, हामीले यो आशा गर्दै, किनकि समय एकदमै कम छ। अध्यक्षज्यूको हातबाट हामीले ज्ञापन पत्र पढेर
गर्छु भन्ने चाहना बसेको सहयोगी मनहरू, सहयोगी दाताहरू हुनुहुन्छ भने यहाँहरूले सहयोग पनि गर्नुहुनेछ। अवश्य पनि दानलाई हानि कहिले पनि हुने छैन। यसो मैले जाहेर गरेँ। मर्सिरहेको छ काठमाडौँको खुला मञ्च आज एकदमै गीतमय सङ्गीतमय एकदमै भव्य रमाइलो भइरहेको छ। यति बेलाको अवस्थामा दिन ढल्किँदैछ, साँझ पर्दैछ, तर पनि यहाँको यो नाच्ने खुट्टाहरू अझ थाकिरहेको छैनन्। यहाँको यो रमाइलो गर्ने इच्छा आकाङ्क्षा अझै कम भएको छैन। यो उत्साह, यो जागर, यो उमङ्ग अझै बढिरहेको छ। हामी अझै केही समय यो नाच हामी निरन्तर दिनेछौँ।
गरिदिने म अनुरोध गर्न चाहन्छु। र पगडी गुथिसक्नु भएको छ। नेपाल मगर सङ्घको चाहिँ नेपाल मगर सङ्घको खादा वडा चाहिँ सम्मान गरिदिने म अनुरोध गर्दै यतिखेर हामीले तयार पारिएको यो सम्मान पत्र म वाचन गर्न गइरहेको छु। माननीय खमबहादुर गर्बुजा मगर खम्बीरज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री, म्याग्दी जिल्ला रघुगङ्गा गाउँपालिका वडा नम्बर 4 निवासी बुवा श्री चक्रवीर गर्बुजा मगर र आमा श्री कृष्ण कुमारी गर्बुजा मगरको छोरा तपाईँ माननीय खमबहादुर गर्बुजा मगर खम्बीरज्यू नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको मिति 2082 वैशाख 17 गतेको सिफारिसबाट ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री नियुक्ति हुनुभएकोमा गौरव गर्दै हार्दिक बधाई तथा शुभकामना सहित भुमे पर्व 2082 को अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मान ग्रहणका लागि प्रहरी नायब डिआइजी श्री ओमबहादुर राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पगडी गुथेर फेता लगाएर सम्मान गरिदिनु हुन म नेपाल मौसम केन्द्रीय समितिका सधैँ अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हिताको अपेक्षा राख्दै उत्तरोत्तर प्रगतिको कामनासहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मानका लागि पगडी गुथेर सम्मान गरिदिनु हुन नेपाल मौसम केन्द्रीय समितिका सधैँ अध्यक्ष, त्यस्तै सह अध्यक्ष श्री गङ्गा थापा मगरज्यूलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तथा शुभकामना सहित भुमे पर्व 2082 को अवसरमा समितिका सधैँ अध्यक्ष तथा आदिवासीहरूको के अरे आबद्ध संस्थाहरूको तर्फबाट आज हामी सम्मान गर्न खोजिरहेका छौँ। हामीमा देशमा विद्यमान जातीय विभेदको अन्त्य, आदिवासी जनजातीय अधिकारको रक्षा, मगर जातिको भाषिक, सांस्कृतिक तथा
व्यक्त गर्न चाहन्छु। वास्तवमै यो भूमि पूजाको बारेमा मैले यहाँ आएर जसरी छोटो समयमा धेरै कुरा थाहा पाउने अवसर प्राप्त भयो। हामीले भूमिको पूजा गर्ने, भूमि हाम्रो पृथ्वी हो जहाँ हामी जन्मेका छौँ, जहाँ हुर्किन्छौँ, जहाँ बढ्छौँ, जहाँ अडिएका छौँ। भूमि एक प्रकारले हाम्रो जननी पनि हो। हामीलाई जन्माउने, हामीलाई हुर्काउने, हामीलाई पालन पोषण गर्ने हाम्रो आमा हो भूमि। यसको पूजा गर्ने कुरा त्यो केवल पुरातन मान्यता मात्रै होइन, यो एउटा वैज्ञानिक विषय पनि हो। हामी यतिखेर जलवायु परिवर्तनले गरेका असरको कुरा गरिरहेका छौँ। जलवायु परिवर्तनले हिमालमा हिउँ पग्लिन थालेको छ, पहाडमा बाढी पहिरो जान थालेको छ र तराई अझ समुद्र सतहमा समुद्रको पानीको तह बढ्न थालेको छ। पृथ्वी असन्तुलनतिर जाने हो कि भूमि असन्तुलनतिर जाने हो कि मानव सभ्यता मात्रै होइन कि सिँगै चराचर जगत, प्राणी जगत सङ्कटमा पर्ने हो कि भनेर हामीले शङ्का गरिरहेका बेलामा, चिन्ता गरिरहेका बेलामा यो भूमि पूजाको सांकेतिक अर्थ छ, यसको सिम्बोलिक अर्थ छ। भूमिलाई दिगो रहन दिनुपर्छ, भूमिलाई उसको प्राकृतिकतामा उसलाई बाँच्न दिनुपर्छ, जिउन दिनुपर्छ। भूमि हामी तपाईँका प्रति श्रद्धा व्यक्त गर्छौँ, भूमि हामी तपाईँका प्रति आस्था व्यक्त गर्छौँ। तपाईँको प्राकृतिकतामाथि, तपाईँको स्वाभाविकतामाथि, तपाईँको नेचरमाथि हामी कुनै हस्तक्षेप गर्दैनौँ, अतिक्रमण गर्दैनौँ। हामी तपाईँलाई असर हुने कुनै किसिमको कामहरू गर्दैनौँ, कर्महरू गर्दैनौँ भन्ने कुराको यो वचनबद्धता र प्रतिबद्धता पनि मगर समुदायले लामो समयदेखि भूमि पूजाका नाममा जे काम गरेको छ, भूमि पर्वका नाममा गरेको छ, त्यो वास्तवमा पुरा विश्वले सिक्नुपर्ने विषय हो भन्ने लाग्छ मलाई। पुरा पृथ्वीका सबै मान्छेहरूले सिक्नुपर्ने विषय हो। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा एकपटक भूमि पर्वलाई गम्भीरतापूर्वक सम्झिने हो, गम्भीरतापूर्वक स्मरण गर्ने हो भने भूमि पूजाले नै जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने दिशामा योगदान गर्न सक्छ भन्ने लाग्छ। पुरा नेपालीले मात्रै होइन, पुरा मानव सभ्यताले सिक्नुपर्ने विषय हो भन्ने लाग्छ। सँगैमा हामीले प्रकृतिको पनि पूजा गर्यौं। हामीले एउटा सिम्बोलिक हिसाबले यहाँ रुख खडा गर्यौं। रुखमा हामीले रातो र सेतो ध्वजा हामीले चढायौं र हामीले पूजा पनि गर्यौं, अरू विधि पनि पुरा गर्यौं। यसको अर्थ प्रकृतिको पूजाको विषय पनि हो। हामी हाम्रो जमिनको पूजा गर्छौं, हामी हाम्रो प्रकृतिको पूजा गर्छौं। जमिन र प्रकृतिको पूजाबाट हामी जलको रक्षा गर्छौं, जमिनको रक्षा गर्छौं, जंगलको रक्षा गर्छौं, स्वच्छ वायुको हामी रक्षा गर्छौं भन्ने कुराको एउटा संकेत पनि हो। त्यसकारण यहाँहरूको पर्व जुन छ, मगर समुदायले परम्परादेखि सञ्चालन गरेको पर्व छ, यो वैज्ञानिक छ, यसको निरन्तरता जरुरी छ। यसले गाउँ गाउँबाट, विभिन्न ठाउँबाट, अघि हाम्रो कुसुमजी लगायत त्यहाँ छेउमा साथीहरूसँग कुरा गर्दै थिए, लुगुङको माथि लेकमा गएर यो जुन बुकी बोकेर ल्याएर आउनुभयो, ठुलो लाभा लस्करका साथ काठमाडौँबाट बुकी बोक्न, बुकी टिप्न मानिसहरू जानुभएको थियो। त्यो बुकी यहाँ ल्याइ पुर्याउनु भयो र त्यो बुकी आज हामीले विभिन्न प्रयोजनमा यहाँ प्रयोग गरेका छौँ। हामीले फुलको पुष्पगुच्छाको रूपमा प्रयोग गरेका छौँ। त्यसलाई एउटा प्राकृतिक दृष्टिकोणले त्यस्तो पवित्र ठाउँको बुकी, जुन बुकीबाट हामी पुष्प, जुन किसिमको चाहिँ फुलका गुच्छाहरू बनाएर, हामी पुष्प गुच्छाहरू बनाएर आदान प्रदान गरेका छौँ, सम्मान गरेका छौँ। यो सबै विषयले हाम्रो केवल संस्कृतिको प्रतिनिधित्व गर्दैन, यसले प्रकृतिको पनि प्रतिनिधित्व गर्छ, यसले विज्ञानको पनि प्रतिनिधित्व गर्छ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा टुडिखेलसम्म ल्याइ पुर्याउनु भयो। अहिले नेपाली समुदाय विश्वभरि फैलिएको छ, हामीलाई थाहा छ। विभिन्न जाति समुदायका मानिसहरू विभिन्न भूगोलबाट विभिन्न ठाउँमा पुग्नु भएको छ। मलाई लाग्छ यो क्रम आगामी दिनमा अरू ठाउँहरूमा पनि, अरू देशहरूमा पनि भूमि पर्वका दिन असार 1 गतेका दिन भेला भएर हामीले यसलाई, यसको संकेतलाई, यसको सन्देशलाई, यसको शिक्षालाई, यसको एउटा जागृतिलाई, जागरणलाई विश्वव्यापी बनाउने गरी पनि यसको दायरा आगामी दिनमा बढ्दै जानेछ भन्ने कुरामा पनि हामी म विश्वास व्यक्त गर्दछु र हामी विश्वास गर्न सक्छौँ। त्यसै गरी अघि यहाँ कार्यक्रममा स्वागत भाषण गर्ने क्रममा उहाँले भन्नुभयो, युवाहरू धेरैजना भूमि पूजाको निम्ति जान्छन्, बाहिर जान्छन्, गाउँबाट पर जान्छन्, तर बुढापाकाहरू, ज्येष्ठ नागरिकहरू गाउँको चौतारामा बस्छन्, नीति निर्माण गर्छन्। आउने वर्षमा हाम्रो गाउँ कुन बाटोमा जानेछ, कुन नीतिमा जानेछ, कुन खालका रीतिरिवाजलाई हामीले अवलम्बन गर्नेछौँ, कुन रीतिरिवाजलाई निरन्तरता दिनेछौँ, कुन रीतिरिवाज विकृतिका रूपमा यदि ऐजेरू भनेर आयो भने तिनलाई हामीले हटाउनेछौँ भन्ने कुराको निर्क्यौल गर्ने काम वयोवृद्धहरूले, ज्येष्ठहरूले, बुढापाकाहरूले, जान्ने मान्नेहरूले गाउँको चौतारामा गर्छन् भन्ने कुरा गर्नुभयो। यो पनि निकै वैज्ञानिक लाग्यो। वास्तवमा हरेक गाउँ आफ्नो एउटा कार्यविधिले चल्नुपर्छ, आफ्नो एउटा आदर्शले चल्नुपर्छ, आफ्नो एउटा आचार संहिताले चल्नुपर्छ। त्यो दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण प्रबन्ध पर्वको रूपमा यो मनाउने कुरा रहेछ। म त्यसका निम्ति यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र नेपाल सरकार समक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको हाम्रो संस्कृति महाशाखामा यो पर्वलाई सूचीकृत गर्ने भनेर भर्खरै यहाँहरूले एउटा निवेदन दिनुभएको रहेछ। आजकै मितिमा मलाई पनि ज्ञापन पत्रको रूपमा यहाँ दिनुभएको छ। हामीले अहिले भर्खरै यही वर्ष यस्तो सूचीकरण गर्ने सम्बन्धी एउटा कार्यविधि हामीले पारित गरेका छौँ, सूचीकरण तथा व्यवस्थापन कार्यविधि 2081। त्यही कार्यविधिमा टेकेर हाम्रो महाशाखासँग छलफल गरेर सूचीकृत गर्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँहरूको यो पर्व ऐतिहासिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र प्रकृति र भूमिको सुरक्षा र संरक्षणको दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण छ। यो सिँगै समाजले ग्रहण गर्नुपर्ने खालको, सिँगै राष्ट्रले अवलम्बन गर्नुपर्ने खालको पर्व भएको कारणले यो भूमि पर्वलाई सूचीकरण गर्ने दिशामा मन्त्रालयले गम्भीरतापूर्वक छलफल गरेर निर्णयमा पुग्नेछ भन्ने कुराको म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। यहाँहरूले विधाको पनि कुरा गर्नुभएको छ। यो विधाहरू बढ्दै गएको कुरामा धेरै चिन्ता छ। अहिले हामीले योभन्दा पहिले पनि विधाको यस्तै माग भएपछि गृह मन्त्रालयले विधासँग सम्बन्धित निर्णय गर्ने गर्छ, हामीले सिफारिस मात्रै गर्छौँ। तर विधाहरू बढी भए भनिरहेको अवस्था छ। यो तपाईँहरूसँगै हामी छलफल गरौँला। विधा दिइसकेका विधाहरूलाई पनि घटाउनुपर्छ भन्ने कुरा चलिरहेको बेला अरू थप विधाहरू दिँदै जाने कि पर्व मनाउने, विधा दिएर होइन कि पर्व मनाएर यो पर्वको विकास गर्ने, यो पर्वको महत्त्वलाई बढाउने भन्ने सन्दर्भमा हामी छलफल गरौँला। कुनै भेदभाव राखेर भूमि पर्वलाई विधा नदिने मैले भनेको होइन कि समग्रमा विधाहरू धेरै भएका छन् भन्ने गुनासो छ, कामकाजी दिनहरू कम भएका छन् भन्ने गुनासो छ। त्यो सन्दर्भमा हामी दोहोरै छलफल गरेर यहाँहरूसँग बसेर कुन प्रकारको सिफारिस, यदि विधाकै सिफारिस गर्ने हो भने हामीले गृह मन्त्रालयमा पठाउने सिफारिस गर्ने नगर्ने तपाईँहरूसँगै छलफल गरेर सहमति गरेर हामी यो काम अगाडि बढाउँला। जहाँसम्म सूचीकरणको कुरा छ, सूचीकरणमा पर्ने कुराको म यहाँहरूलाई वचन दिन चाहन्छु र आगामी दिनमा हामीले निकाल्ने पात्रोहरूमा पनि असार 1 गतेका दिनलाई भूमि पर्वको दिन हो भनेर उल्लेखित गर्ने कुरामा कुनै कठिनाई होला जस्तो लाग्दैन मलाई। क्यालेन्डरमा राख्ने कुरामा कुनै कठिनाई होला जस्तो लाग्दैन। त्यसका निम्ति मन्त्रालय सकारात्मक छ। म मन्त्रीको नाताले यहाँहरूलाई म यो आग्रह गर्न चाहन्छु र म बिचैमा हिँड्नु परेकोमा यो उत्साहपूर्ण कार्यक्रममा म निकै रमाउँछु। सांस्कृतिक संस्थानका साथीहरूलाई थाहा पनि छ, म छोटो समयलाई आएको, तर म लामो समय बस्ने गर्छु। तर अहिले बैठकको कारणले, बैठकमा अरू बोर्डका सदस्यहरू जम्मा भइसक्नु भएको कारणले मलाई यहाँ बसिरहने अवस्था भएन। हाम्रो माया पुन मगरज्यूले पीएचडी गर्नुभएको, त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्नुभएको विषयले त्यहाँका लोककथामा आधारित, त्यहाँको संस्कृतिमा आधारित विषयमा पीएचडी गर्नुभएको विषयले म अत्यन्त हर्षित भएको छु। म उहाँलाई मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा प्रत्येक पर्वहरूका विषयमा, प्रत्येक गाउँका हाम्रा सामाजिक परम्पराका विषयमा यस्तै अध्ययन हुन जरुरी छ, उत्खनन हुन जरुरी छ, अनुसन्धान हुन जरुरी छ। किनकि हरेक पर्वका पछाडिको विज्ञान छ, हरेक पर्वका पछाडिको आफ्नै दर्शन छ, हरेक पर्वका पछाडिको एउटा न एउटा चाहिँ कारण छ। त्यो कारण पत्ता लगाउनका लागि अध्ययन र अनुसन्धानको जरुरी हुन्छ। हामीले पर्वहरू पनि मनाउँदै जाने हो, पर्वको के हो वास्तविकता, त्यसको वास्तविकता पनि पहिचान गर्दै जाने हो। हामीले पर्व मनाउँदै गर्दा केवल पर्वलाई हामीले मनोरञ्जनको साधन मात्रै बनायौँ, पर्वलाई केवल हल्ला खल्लाको प्रचारको मात्रै साधन बनायौँ भने त्यो पर्व दीर्घजीवी हुँदैन। त्यसका पछाडिको स्टोरी के हो, स्टोरी टेलिङ गर्न सक्नुपर्छ, स्टोरी भन्न सक्नुपर्छ, त्यसको कथा बताउन सक्नुपर्छ। त्यसका लागि यस्ता अध्येताहरूले योगदान गर्नुहुन्छ भन्ने ठान्छु। म माया पुन मगरज्यूलाई फेरि पनि धन्यवाद दिँदै आगामी दिनमा हाम्रा चाडपर्वहरूका बारेमा थप अध्ययन अनुसन्धान गर्ने काममा अरू नयाँ पुस्ताका मानिसहरू पनि जोडिनुपर्छ। नयाँ पुस्ता र हाम्रा परम्परा र हाम्रा पर्वलाई हस्तान्तरण गर्ने, नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि पनि त्यसमा उसले कारण खोज्छ, त्यसमा उसले त्यसको दर्शन के हो खोज्छ, त्यसको विज्ञान के हो खोज्छ। जबसम्म हामीले त्यसको दर्शन बताउन सक्दैनौँ, त्यसको विज्ञान बताउन सक्दैनौँ, त्यसको कथा र कारण बताउन सक्दैनौँ, उसले ग्रहण नगर्न पनि सक्छ, उसले निरन्तरता नदिन पनि सक्छ। त्यसैले हामीले बनाउने पर्वका पछाडि हामीले गर्नुपर्ने यथोचित अध्ययन अनुसन्धानको काममा पनि मन्त्रालयले ध्यान दिइरहेको छ। हामी संस्कृति नीति अब चाँडै मन्त्री परिषदबाट पास गर्दैछौँ। संस्कृति नीति पास भएपछि संस्कृति नीति अन्तर्गत बन्ने कानुनले नेपालको संस्कृतिको प्रवर्धन र विकासमा योगदान गर्नेछ। फेरि नेपालमा थुप्रै संस्कृतिहरू छन्, 131वटा त भाषा छन् भनेर भाषा आयोगले भनेको छ। भाषा जस्तै जातिहरू धेरै छन्, संस्कृति धेरै छन्, हाम्रा वेशभूषा धेरै छन्, खानपान परिकारहरू धेरै छन्, हाम्रो विविधतापूर्ण संस्कृति छ। विविधतापूर्ण संस्कृति र त्यो संस्कृतिभित्र भएका असल पक्षलाई ग्रहण गरेर तिनको प्रवर्धन र विकास गर्ने हो भने हामी सामूहिक रूपमा सिङ्गो नेपाललाई हामीले सभ्य समाज, सभ्य देश, सभ्य राष्ट्र र शक्तिशाली राष्ट्रको रूपमा एउटा संस्कृतिले सम्पन्न भएको एउटा धनी राष्ट्रको रूपमा हामी विकसित गर्न सक्छौँ। त्यो दिशामा पनि हामीले समन्वयात्मक किसिमले काम गर्नुपर्नेछ। यस निम्ति पनि तिनै तहका सरकारहरूलाई कसरी जोडेर काम गर्ने, निजी क्षेत्रलाई कसरी यसमा समाहित गर्ने, तपाईँहरू जस्ता विभिन्न सङ्घ संस्थालाई कसरी समाहित गर्ने, इन्डिभिजुअलहरू जो यो क्षेत्रमा लाग्न चाहनुहुन्छ, चासो राख्नुहुन्छ, उहाँहरूलाई कसरी जोडेर काम गर्ने भन्ने सन्दर्भमा हामी समन्वयात्मक हिसाबले काम गर्छौँ। यो कुराको समेत विश्वास दिँदै यो भूमि पर्वको अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूको सबैजनाको उत्तरोत्तर प्रगति, उज्जवल भविष्यको समेत कामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु, शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू, प्रमुख अतिथिज्यूलाई। हामीले।
संरक्षकमा र त्यसै गरेर भुमे पर्व संरक्षण नेपालको आयोजनामा आयोजना गरिएको यो भुमे पर्व मगर समुदायको राष्ट्रिय सांस्कृतिक पर्व भुमे पर्वको अवसरमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्ष बागलाल बुढा मगरज्यू, यो हाम्रो कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर पाल्नुहुने आजका कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेज्यू, आजको विशिष्ट पाहुना हाम्रो अभिभावक नेपाल सरकार ऊर्जा तथा जलस्रोत मन्त्रालयका माननीय राज्य मन्त्री खमबहादुर गरबुजा खम्बीर गरबुजा मगरज्यू, त्यसै गरेर कृषि समितिका सभापति तथा संघीय संसद माननीय कुसुम देवी थापा मगरज्यू, यसमा आसीन रहनुभएका नेपाल प्रहरीका डीआईजी साहब, एसएससी साहब लगायत यसमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, अतिथि महानुभावहरू र सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घ केन्द्रीय समिति तर्फबाट यो संरक्षक संस्थाको तर्फबाट यो सबैलाई यो भुमे पर्व 2082 को हार्दिक मङ्गलमय शुभकामना सहितको झोन्डे जेदो सिमीपाउ अभिवादन व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम त यहाँ सबैलाई आज प्रकृतिको पूजा, आज भूमिको पूजा, आज हामी सबैले हामीले पितृको पूजा गर्ने दिन, आज हामीले पितृ दर्शनलाई सम्मान गर्ने दिन, आज हामीले भूमि जमिनलाई सम्मान गर्ने दिन, आज हामीले पृथ्वीलाई अथवा माटोलाई सम्मान गर्ने दिन अथवा प्रकृतिलाई सम्मान गर्ने दिन भएको हुनाले नेपालका आदिवासी मध्ये सबैभन्दा धेरै जनसङ्ख्या बोकेको मगर समुदायले यो भूमिको रक्षा, यो भूमिको संरक्षण, यो माटोको रक्षा र यसलाई चाहिँ यसको अस्तित्व बचाउनको लागि चाहिँ आदिम कालदेखि नै यो मानव सभ्यताको, मानव समुदायको उत्पत्ति सँगसँगै यो भूमिलाई पूजा गर्दै आइरहेको यो महत्त्वपूर्ण समुदायको यो राष्ट्रिय पर्वमा यहाँ सबैलाई चाहिँ सिमे भूमेले पितृले रक्षा गरून्, यही सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले यो कार्यक्रम आयोजना गर्दै गर्दाखेरि हाम्रो माननीय हाम्रो संसदज्यूले जो कृषि समितिको सभापति पनि हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ, आज विश्वभरिमा 6% भन्दा बढी रहेको आदिवासीहरूले 80% भूमिको रक्षा गरेको छ। विश्वमा रहेका 6% आदिवासीहरूले 80% भन्दा बढी जल, जमिन र जङ्गलको रक्षा गरेको छ। आज कार्बन डाइअक्साइडले विश्वमा बसोबास गर्ने विभिन्न जीव जन्तुहरूको, चरीचरण जीव जन्तुहरूको अथवा प्राणीहरूको चाहिँ भविष्य अथवा चाहिँ त्यो प्राणीहरूको अस्तित्व नामेट पार्दै गर्दाखेरि यो जल, जमिन र जङ्गल बचाउने, रक्षा गर्ने आदिवासी समुदायहरूको कारणले गर्दाखेरि चाहिँ आज कार्बन डाइअक्साइड बढी भइरहेको अवस्थामा चाहिँ अक्सिजनको मात्रा बढाउनु पर्छ भन्ने कुराहरू चाहिँ व्यापक रूपमा विश्वव्यापी रूपमा चाहिँ जलवायु परिवर्तनको माध्यमबाट अथवा ग्लोबल वार्मिङको कारणले गर्दाखेरि चाहिँ मानव लगायतका जीव जन्तुलाई पर्ने क्षति अथवा असुविधा, त्यसको असरले गर्दाखेरि चाहिँ अब नेपालका आदिवासी मगरहरूले, त्यस्तै विश्वभरि बसोबास गर्ने आदिवासीहरूले चाहिँ यसै भूमिको पूजा गरेर यही भूमिले हामीलाई बास दिएको छ, यो भूमिले हामीलाई चाहिँ खाने घाँसको रूपमा यसले चाहिँ अन्न उब्जनी दिएको छ अथवा यसले सास दिएको छ अथवा यही भूमिमा उत्पत्ति भएको बोट बिरुवाहरूले चाहिँ अक्सिजन दिएको छ, यही भूमिबाट पानीको उत्पत्ति भएको छ, हामीलाई पानी दिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो भूमि हामीले सबै किसिमले भूमि हाम्रो माता हो, भूमि हाम्रो देवता हो, त्यो बारेमा हामीले यसलाई चाहिँ पूजा गर्ने चलन छ। यसलाई निरन्तरता दिने क्रममा कसैले पूर्वतिरका मगरहरूले भैर पूजाको नामबाट अथवा पश्चिमतिरका मगरहरूले भूमि पूजाको नामबाट अथवा विभिन्न क्षेत्रमा बस्ने मगरहरूले चाहिँ कोही ठाउँ बल्क, कोही ठाउँ नाम्क, कोही ठाउँ बल्कु, कोही ठाउँ भुमे, कोही ठाउँ भूमिया लगायतका विभिन्न नामहरूबाट यो पर्वलाई मनाउने गरिन्छ। यस कारणले गर्दाखेरि सबैलाई आफ्नो अस्तित्व रक्षाको लागि चाहिँ भूमिको रक्षाको लागि तपाईँ हामी सबै लागौँ। यही कुरा यहाँ सबैलाई आग्रह र अनुरोध गर्दै आज हामीले माननीय राज्य मन्त्रीज्यू, त्यसै गरी हाम्रो डिआइजी साहब र एसएसजी साहबलाई हामीले मगर समुदायको तर्फबाट एउटा माथिल्लो ओहदामा पुग्नु भएकोमा हर्ष र विभोर भएर, हर्षको कारणले गर्दाखेरि अथवा हामी चाहिँ उत्साहित भएर, हामी चाहिँ खुसी भएर चाहिँ उहाँहरूलाई आज यही कार्यक्रमको अवसरमा बधाई पनि दिनेछौँ। त्यस कारणले गर्दाखेरि पनि म यहाँ सबैलाई उहाँले हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र यहाँ सबैलाई आज र भोलि पर्सि 3 दिनसम्म भुमे पर्व हामी यहाँ नाच्नेछौँ, रमाइलो गर्नेछौँ, एक आपसमा शुभकामना आदान प्रदान गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो कार्यक्रममा सहभागी हुनुभएको सबैलाई धन्यवाद, आभार सहित मेरो भनाइलाई यही तक गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगरा, जय नेपाल। धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष, यसै गरी चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव पनि हुनुहुन्छ। मगर समुदायले जन्माएका एक यस्ता मगर समुदायको एउटा विशिष्ट व्यक्तित्व जो चाहिँ अहिले जनजातिकै उत्थानको निकायमा हुनुहुन्छ।